नमस्ते सबैजनालाई, प्रकाश भ्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आरामै हुनुहुन्छ होला सबैजना। म पनि आरामै छु। आज हजुरलाई म हाम्रो पर्यटकीय नगरी पोखराको प्रसिद्ध धार्मिक स्थल भद्रकाली मन्दिर को भ्लग देखाउन गइरहेको छु। अगाडि हेर्नुहोला भन्दै अगाडि बढौँ है। यहाँबाट सुरु हुन्छ भद्रकाली मन्दिरको प्रवेशद्वार। यसरी गइन्छ अगाडि, यो उकालो चढिन्छ, सरर उकालो चढिन्छ है। देख्न सक्नुहुनेछ। प्रकाश भ्लग युट्युब च्यानलमा लाइक, सेयर र सब्सक्राइब बढीभन्दा बढी गरिदिनु होला, माया गरिदिनु होला सबैले। यस च्यानलमा रहेका भिडियोहरू हेर्नुहोला, हेरेर चाहिँ सबैले माया गरिदिनु होला है। साँझ पर्न लागिसकेको छ।
तर प्रायः डोकोयारीतिर जान्छ है।
वरिपरि दुवै साइडमा जङ्गल रहेको छ। उकालो चढ्दाखेरि निकै स्याहाँ स्याहाँ हुन्छ, अलि उकालै छ धेरै नै। हजुरहरूलाई देखाउँदैछु, उकालो चढिरहेको छु। एकपटक तल फर्केर हेरौँ है। तल यसरी मान्छेहरू आउँदै हुनुहुन्छ। जङ्गल रहेको छ यतापट्टि, अझै उकालै छ, हेर्दै जाउँ। अझै उकालै चढिरहेछौँ हामी। मन्दिर भद्रकाली माताको चरणमा पर्नै लागेछौँ, देख्न सक्नुहुन्छ। मन्दिर प्रवेशद्वारमा प्रवेश गरिसकेका छौँ। यताबाट गइन्छ, मन्दिर प्रवेश गरिन्छ। गएपछि हेर्न सक्नुहुन्छ मन्दिर यहाँ रहेको छ। यतापट्टि भद्रकाली माताको मन्दिर।
यता पनि अर्को मन्दिर रहेको छ। केही कार्यक्रमहरू गर्नका लागि होला, विवाह, व्रतबन्ध। यतापट्टि कार्यालय रहेको छ। अफिस। भद्रकाली माताको मन्दिर चरणमा परिसकेका छौँ। परेवा बस्ने गुणहरू रहेको छ यहाँ। यतापट्टि विवाह व्रतबन्ध गर्नका लागि स्थल र मठहरू रहेको छ। हल्का हल्का रुखहरू छन्, रुखहरूले ढकमक्क ढाकेको छ। चारैतिर जङ्गल रहेको छ। यहाँ एउटा रहेछ। यहाँबाट नि तल जाने ठाउँ रहेछ। यता साँझ पर्नै लागिसकेको छ। मन्दिर भद्रकाली माताले रक्षा गर्नुहोस्। मन्दिरमा पूजा भइरहेको छ। श्रद्धालु भक्तजनहरू आइरहनु भएको छ। यसरी चाहिँ पूजा गरिएको छ। भद्रकाली माताको दर्शन गरौँ। रक्षा गर्नुहोस् भद्रकाली माता। पोखरा पनि राम्रो देखिँदो रहेछ। यता गाउँ खोला बाँझोपटन एरिया, डाँडा काँडाहरू, हिमाल, गाउँ धरा डाँडाको गाउँ डाँडा, माछापुच्छ्रे हिमाल राम्रो देखिँदैछ, देख्न सक्नुहुन्छ। पोखराको प्रसिद्ध धार्मिक स्थलमध्ये एक उत्कृष्ट धार्मिक स्थल भद्रकाली माता बसेको ठाउँ भद्रकाली मन्दिरलाई मानिन्छ। यहाँ आएर सम्पूर्णजनाले आएर हेरिदिनु होला, आउनुहोला घुम्नका लागि। हामी अब यहीँबाट फर्किन्छौँ अहिलेको ओह्रालो हुँदै। यहाँबाट जाने ठाउँ होला साँघुरो रहेछ। यहाँ भत्किएर पुनर्निर्माण कार्य जारी रहेछ।
फर्किन्छौँ अब यहाँबाट ओह्रालो बाटो। अँध्यारो साँझ परिसकेको छ। यो बाटो हुँदै हामी तल गेटसम्म पुग्छौँ। वरिपरि जङ्गलै जङ्गल रहेको छ, देख्न सक्नुहुनेछ। हजुरहरू पनि आएर पोखरा भ्यालीभित्रभन्दा बाहिर हुनुभएका भक्तजनहरूले पोखरा आएको बेलामा आएर भद्रकाली माताको दर्शन गर्नुहुन सक्नुहुनेछ। पोखरा भ्यालीभित्रका भक्तजनहरूले आएर भद्रकाली माताको अवलोकन र दर्शन गर्न सक्नुहुनेछ। अझै ओह्रालै हामी अझै ओह्रालो हिँड्दैछौँ, देख्न सक्नुहुन्छ। यहाँ कतिवटा सिँढी छन् भन्नुहोला, थाहा पाउनेले कमेन्टमा है। यहाँ बस्ने ठाउँ पनि रहेको छ, देख्न सक्नुहुन्छ। अहिले हामी यही बाटो हुँदै उकालो लागेका थियौँ भने अहिले यही बाटो हुँदै ओह्रालो लागेका छौँ। हल्का ब्लर आएको थियो। यहाँबाट हामी निस्कन्छौँ। आजको भिडियोलाई यति गरौँ। हेरेर राम्रो नराम्रो कमेन्टहरू गरिदिनु होला र भिडियोलाई र च्यानललाई लाइक, सब्सक्राइब र सेयर बढीभन्दा बढी गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।